नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश हुने गरी भएको नारायणहिटी दरबार हत्याकाण्डको आज 23 वर्ष पुरा भएको छ, तर यो घटना अझै रहस्यमय नै रहेको छ। 2058 साल जेठ 19 गते राति 9 बजे नारायणहिटी दरबारभित्र भएको गोलीकाण्डमा तत्कालीन राजा वीरेन्द्र सहित रानी ऐश्वर्य, युवराज दिपेन्द्र, अधिराजकुमार निराजन, राजकुमारी श्रुति, शान्ति राज्यलक्ष्मी सिंह, शारदा राज्यलक्ष्मी शाह, शाह ज्यादी जयन्ती राज्यलक्ष्मी शाह, कुमार खड्ग विक्रम शाह र धीरेन्द्र शाहको मृत्यु भएको थियो। घटनामा कोमल शाह, शोभा शाही, कुमार गोरख शमशेर र केतकी चेस्टर घाइते भएका थिए। उक्त दरबार हत्याकाण्डमा सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश केशव प्रसाद उपाध्याय र सभामुख तारानाथ राणाभाट रहेको उच्चस्तरीय छानबिन समितिले सार्वजनिक गरेको प्रतिवेदनमा तत्कालीन युवराज दिपेन्द्रलाई दोषी ठहर गरेको भए पनि आम नागरिकले त्यसलाई स्वीकार गर्न सकेका छैनन्। शाही शक्ति युवा नेपालका अध्यक्ष पशुपति खड्काले पनि दिपेन्द्रले नै घटना घटाएको तर राजनीतिक प्रोपोगान्डा गर्न गलत प्रचार भइरहेको दावी गर्नुभयो।
हत्यारा त पत्ता चाहिँ त्यही बेला लगेर दिपेन्द्र सरकार नै हो भन्ने हिसाबले चाहिँ जुन चाहिँ त्यही बेलाको निर्णय आइसकेको छ होइन। र त्यो चाहिँ अब त्यहाँभित्र रहेका अब केही कुराहरू छन् होला जुन इतिहासको गर्भमै छ। र हत्यारा पत्ता नलागेको चाहिँ होइन, हत्यारा त पत्ता लगाइसक्यो त। अनि जनताले चाहिँ नपत्याएको भन्दा नि अब यो चाहिँ हत्यारा चाहिँ पत्ता लगाएकै कारणले चाहिँ अब अहिलेका दलहरूले जुन चाहिँ राजसंस्था मासेर जुन वीरेन्द्र सरकारहरू परिवारमाथि जुन अपमान गरेको छ त्यो त तपाईँको चाहिँ तिनीहरूले चाहिँ एउटा राजनीतिक मुद्दा मात्रै बनाइरहेको हो। हत्यारा चाहिँ यहाँ छ त्यहाँ छ, हत्यारा चाहिँ पत्ता लाग्दैछ भन्ने अनि आफ्नो चाहिँ पार्टी टिकाउने मात्रै काम हो।
रहस्यको पर्दा खुल्न नसकेको यो हत्याकाण्डको यथार्थ छानबिन हुनुपर्ने माग उठ्दै आएको छ। विभिन्न दलका नेताहरूले सरकार बाहिर रहँदा दरबार हत्याकाण्डको रहस्य पत्ता लगाउने बाचा गरे पनि पदमा पुगेपछि कहिल्यै प्राथमिकता दिएनन्। गणतन्त्र स्थापनापछि पहिलोपटक प्रधानमन्त्री बनेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नारायणहिटी हत्याकाण्डको छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउने बाचा गर्नुभएको थियो। प्रचण्ड अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ। 3 पटक प्रधानमन्त्री बन्दा पनि उहाँले यस विषयमा कुनै पहल कदमी लिएको पाइँदैन। राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले यो रहस्यको गर्भमा रहेको घटनाको भित्री पाटो गम्भीर रहेको सङ्केत गर्नुभयो।
हाम्रो इतिहासकालदेखिकै कुरा हो। अब कोच पर्व पनि यसरी नै भएको थियो, त्यो कसले गराएको भन्ने कुरा अहिले पनि पुष्टि भएको छैन। अब नेपालको राज्य सत्ता कहिले पनि जवाफदेही छैन, त्यसको पछिल्लो दृष्टान्त मात्रै त्यो हो। अन्यथा यसरी हेड अफ the state मारिएको कुरा यसरी चाहिँ अस्तव्यस्त भएर असर नपर्नु पर्ने हो। त्यति बेला नेपाली सेनाले नै पनि राष्ट्राध्यक्षको जिम्मेवारी, सुरक्षाको जिम्मेवारी हाम्रो होइन भन्यो। आफ्नो परमाधिपतिको जिम्मेवारी सेनाले नै लिँदैन भने ज्यान लिनेमा दिपेन्द्र आफै उतारू भए। त्यसपछिको घटना जसले यो प्रपञ्च खडा गरेको थियो तिनीहरूले हातमा लिएर दिपेन्द्रलाई समेत सिद्ध्याए भन्ने छ।
राजसंस्था पुनर्स्थापनाको माग गर्दै आएको राप्रपाले पनि यो हत्याकाण्डबारे खुलेर बोलेको पाइँदैन। उनीहरूका लागि यो एजेन्डा राजनीतिक रोटी सेक्नका लागि मात्रै भएको छ। देशको मूल नेतृत्व नै ढलेर व्यवस्था परिवर्तनसम्म आइपुग्दा समेत हत्याकाण्ड रहस्यको गर्भमै रहनु विडम्बना हो।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।